सोमबारको दिन देवताहरूका पनि देवता महादेवको पूजा आराधना गर्ने दिन हो र यो भिडियोमा म तपाईहरूलाई देवताका पनि देवता महादेवको दर्शन गराउन लैजाँदैछु। तपाईहरूले यस भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। सोमबारको दिन महादेवको पूजा गर्नाले निसन्तानलाई सन्तान प्राप्ति, धनदौलत कमी हुनेलाई धनदौलतको प्राप्ति, ऋण हुनेलाई ऋणबाट मुक्ति र सधैँ सुखी मिल्छ, परिवारमा कलह हुँदैन, पितृदोष हुँदैन, तान्त्रिक दोष हुँदैन भनेर भन्ने झरना आउँदैछ। तपाईहरूलाई म बौडेस्वर झरनाको आज दर्शन गराउनेछु। तपाईहरू पनि यो भिडियो सँगै रहनुहोला, यो भिडियो छोडेर कतै पनि नजानुहोला। आजको दिन सोमबारको दिन महादेवको पूजा गर्ने दिन।
दिनको लकडाउनमा छ र लकडाउनले गर्दा बौडेश्वरमा त्यति भक्तजनको उपस्थिति पनि छैन, भक्तजनहरू पनि त्यति आउनुभएको छैन र एकदम वातावरण एकदम मनोरम छ।
स्थान ठुलो ढुङ्गाको ककार गुफाभित्र विराजमान हुनुहुन्छ कृष्ण बौडेस्वर भगवान। सामाकुसीबाट 10 मिटर टाढा, 10 किलोमिटर टाढा झोर अवस्थित बौडेस्वर झरना हो। चराचुरुङ्गीको चिरबिर छ, छहरा सुसाइरहेको छ। तपाईहरूलाई थाहा छैन भने आजकल यो ठाउँ धेरैभन्दा धेरै भक्तजन र पर्यटकको घुम्ने केन्द्र बनेको छ। तपाईँ पनि यहाँ एकपटक आएर रमेर झरनामा नुहाएर आनन्द लिएर फर्किन सक्नुहुनेछ। सोमबारको दिन हो आज भगवान शिवको पूजा गर्ने विशेष दिन। आजको दिन भगवानको विशेष पूजा आराधना गर्दा भगवान शिव प्रसन्न हुने विश्वास गरिन्छ। हिन्दू धर्मावलम्बीहरू सोमबारको दिन भगवान शिवको पूजा आराधना गर्छन् र सोमबारको दिन भगवानको पूजा आराधना गर्नाले धेरै फलदायी हुन्छ भन्ने विश्वास हिन्दू धर्मावलम्बीहरूमा छ र यही विश्वासले गर्दाखेरि म पनि आज भगवान शिवको पूजा गर्न यस बौडेस्वर परिसरमा आइपुगेको छु र यतिखेर म बौडेस्वर परिसरमै छु। भगवान शिवले सम्पूर्ण भक्तजनको मनोकाङ्क्षा पुरा गरिदिनुहुन्छ भन्ने विश्वास रहेकोले गर्दा म पनि आजको बिहानै बौडेश्वरमा दर्शन गर्न आएको छु। म बौडेस्वर परिसरमा प्रवेश गरिसकेँ यति बेला। एकदम रमाइलो छ, वातावरण रमाइलो छ। बिहानको चिरबिट चिरबिट चराहरू चराइ गरिरहेका छन्। एकदम रमाइलो अनुभव भइरहेको छ। एक्साइटेड छु म आज। धेरै पछि बौडेश्वरमा आउँदाखेरिको ममा छुट्टै खुसी छ। म बौडेस्वर परिसरभित्र प्रवेश गरिसकेँ। ल हेर्नुहोस् है, तपाईँलाई पनि म आज बौडेश्वरको दर्शन गराउँदैछु। यहाँ एउटा ड्रम छ फोहोर फाल्ने। यहाँ चाहिँ भक्तजनहरूले फोहोर नगरिदिनु होला भनेर बौडेस्वर व्यवस्थापन समितिले राखेको ड्रम हो यो। तपाईँहरू पनि बौडेस्वर आउँदाखेरि फोहोरहरू यही ड्रममा हालेर सहयोग गरिदिनु होला, बौडेश्वरलाई सरसफाइ राखिदिनु होला भनेर भन्न चाहन्छु। म पुलमा आइपुगेँ। आज बौडेस्वर, आज सोमबार बौडेस्वर महादेवको पूजा गरेरै फर्किने भनेर आएको छु। लकडाउन छ, जतातता बन्द छ। अरू दिन आउँदाखेरि बौडेश्वरमा कति भक्तजन हुनुहुन्थ्यो। आज म सिर्फ एक्लै छु, कोही पनि हुनुहुन्न, कसैलाई देखिरहेको पनि छैन, एक्लै छु म। हरूले देख्नुभएकै छ, यो साइडमा एउटा छाँगो छ। यो छाँगो बर्खा, अब बर्खा मास लागेपछि यो छाँगोमा पानीको छहरा बग्नेछ र झन् बौडेस्वर झन् सुन्दर हुनेछ। यति बेला झन् हजारौँ भक्तजनहरू बौडेश्वरमा आउनुहुनेछ। बौडेश्वरमा धेरै भक्तजनहरू आउनुहुनेछ। यो छाँगो हेर्नको लागि पनि आउनुहुनेछ। बौडेस्वर झरनाको नामले प्रख्यात छ। आज चाहिँ यो बौडेस्वर झरनामा त्यति छाँगो आइसकेको छैन र म पूजा गर्न जाँदैछु। ल है, मेरो पछि पछि आउनुहोस् है, युट्युब छोडेर कहीँ पनि नजानुहोस्। आज तपाईँहरूलाई म बौडेश्वरको दर्शन गराएरै छाड्छु। तपाईँहरूले म सँगसँगै दर्शन गराउँछु आज बौडेश्वरको। यी बौडेश्वरको अगाडि प्रभुको अगाडि कुण्डमा आइपुगिसकेँ म। यो खुड्किला उक्लेर यो ढुङ्गाको ककार मुनि, महादेव ककार मुनि विराजमान हुनुहुन्छ। तपाईँहरूलाई थाहा नै छ, मुलुक लकडाउनमा छ। लकडाउनले गर्दाखेरि नै बौडेश्वरमा भक्तजनहरू आज सोमबारको दिन म एउटा मात्रै आइपुगेको छु भक्तजन। आज भक्तजन नै देख्नलाई मुस्किल पर्यो, म मात्रै छु भक्तजन।
आज यति शून्य छ, कोही पनि हुनुहुन्न, मात्र प्रकृतिको साथमा म एक्लै रमाइरहेको छु र बाणेश्वरलाई दर्शन गर्न गइरहेको छु। ल आउनुहोस् है, आउनुहोस् आउनुहोस् है, खुड्किला उक्लिँदैछु म बाणेश्वरको। बाणेश्वर ढुङ्गा मुनि हुनुहुन्छ भन्ने हुनुहुन्छ, ठुलो ढुङ्गाको ककारोमा अन्तरमा भित्र हुनुहुन्छ। आज बाणेश्वरको दर्शन गरेरै फर्किनुपर्छ। तपाईँहरूलाई पनि म साथमा लाँदैछु। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ल आइपुग्दैछ बाणेश्वरको। हामी प्रस्थान गर्ने मेन ढुङ्गाभित्रको ढोका आइपुग्यो, तर ब्याड लक, लकडाउनले ढोका बन्द रहेछ, दर्शन गर्न नपाइने भइयो, त्यत्तिकै फर्किनु पर्ने भइयो। आज दर्शन गर्न नपाए पनि वरिपरिको रमाइलो वातावरण हेरेर बाणेश्वरलाई नजिकबाट निहालेर र रमाइलो मान्दै बाणेश्वरबाट म फर्किनु पर्ने भएको छ। भने मैले यो बाणेश्वर मन्दिर परिसरमा यस बाणेश्वर मन्दिरको पुजारी राजु काफ्लेज्यूसँग भेट गर्ने मौका पनि पाएको छु। उहाँ बिहानको नित्य पूजा गर्दै हुनुहुन्छ,
ज्यू त आउन छोड्नुभयो कि छोड्नुभयो आइरहनु भएको
पूजा गर्नुहुँदैछ र बाणेश्वरको बारेमा उहाँसँग केही भलाकुसारी गरेर
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा नमस्ते।
फर्किने विचारमा छु। बाणेश्वर मन्दिरको बारेमा उहाँले धेरै धेरै भक्तजनहरूलाई अहिलेसम्म आएको सबैलाई यो बाणेश्वर मन्दिर के हो, कस्तो हो, होइन, कहिले उत्पत्ति भयो, कसरी उत्पत्ति भयो, बाणेश्वर मन्दिरमा पूजा गर्नाले
ओम नमो भगवते वासुदेवाय नमः। ओम या देवी सर्वभूतेषु सर्वरूपेण संस्थिताय नमस्तस्यै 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 नमो नमः। ओम नारायणी नमस्ते। ओम नमो भगवते वासुदेवाय नमः।
भक्तजनहरूलाई के हुन्छ भन्ने कुराहरू उहाँले मलाई प्रश्न पारिदिनु भयो।
ओम नमो भगवते वासुदेवाय नमः।
उहाँसँग भलाकुसारी गर्दैछु म।
ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। पाइला किनभने भगवान चाहिँ नि बाँच्नु भएकोमा भस्मासुरको कारणले बाँच्नु भएकोमा यहाँ सबैजना आएर पुष्पवृष्टि गरिएको थियो शिव भगवानलाई। शिवजी बाँचेको उपलक्ष्यमा माथिबाट भगवानहरूले, देवताहरूले, गुरुजनहरूले सबले पुष्पवृष्टि गराएका थिए फुलै फुलको।
हजुर हजुर। आज भगवान महादेवको दर्शन सकिएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र फेरि म अर्को तपाईँहरूको बिचमा नयाँ भिडियो लिएर आउनेछु भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। नमस्कार।